नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 1 महाराजगञ्जमा एक महिलामाथि तेजाब प्रहार गरिएको छ। तेजाब प्रहारबाट 51 वर्षीय वेदमती देवी गुप्ता घाइते भएकी छिन्। गुप्ताको अवस्था सामान्य रहेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दिपेश खरेलले बताउनु भएको छ। महिलाको निधार र शरीरमा तेजाब लागेको छ। तेजाब आक्रमणपछि घाइते गुप्ताको कपिलवस्तु जिल्ला अस्पतालमा उपचारपछि युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचार भइरहेको छ। क्रिकेट ब्याटका विषयमा विवाद चल्दै गर्दा छिमेकी हरिनारायण ओहिरले तेजाब प्रहार गरेको बताइएको छ। ओहिरले क्रिकेट ब्याट भाँचेपछि ब्याटको पैसा तिर्नुपर्ने भन्दै झगडा भएका बेला ब्याट्रीमा राख्ने तेजाब फालेका थिए। ओहिर ब्याट्री मर्मत गर्ने पसल सञ्चालन गर्दछन्। प्रहरीले ओहिरको ओरैको पसलबाट 5 लिटर तेजाब समेत बरामद गरेको छ। तेजाब प्रहार गर्ने ओरै प्रहरी नियन्त्रणमा रहेका छन्। उनलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरिएको छ।